नमस्ते, मेरो नाम अमन श्रेष्ठ हो। म भाइनेटमा एज अ नेटवर्क अपरेसन हेडको रूपमा काम गरिरहेको छु। म यहाँ काम गर्न थालेको 1.5 वर्ष जति भयो। योभन्दा अगाडि म अरू आइएसपीहरूमा काम गरेँ। विगत 11 वर्षदेखि आइएसपी इन्डस्ट्रीमा आबद्ध छु। So Vianet has a industry standard equipments होइन, अनि सो त्यो हामीले चाहिँ आफ्नो core level, access level, distribution level भनेर हामीले नेटवर्कको स्टेप बाई स्टेप छुट्याएको छौँ। सो हामीले कोर नेटवर्क डिजाइन गर्नुभन्दा अगाडि नै पहिला हामीले प्लानिङ गरिसकेको हुन्छौँ होइन। सो त्यो नेटवर्क बनाउँदाखेरि के के इक्विपमेन्टहरू युज गर्ने र कतिसम्मको क्यापेसिटी डिजाइन गर्ने र त्यो स्केलेबल कसरी बनाउने, भोलिको दिनमा ट्राफिक इन्क्रिज हुँदै गयो, कस्टमर इन्क्रिज हुँदै गयो भन्दाखेरि त्यो डिजाइन गरेर हामीले त्यो इन्डस्ट्री स्ट्यान्डर्डको इक्विपमेन्टहरू, त्यसको लागि चाहिने एक्सेसरिजहरू जस्तो ट्रान्सरिसिभर होला, फाइबर होला होइन, अरू क्लाइन्ट इन्डको डिभाइसहरू, सो त्यही अनुसारले हामी डिजाइन गरेको हुन्छ र त्यही अनुसारले नै डिप्लोय गरिरहेको हुन्छ हाम्रो नेटवर्क। हाम्रो मान्छेहरू 24 घन्टा नै एभाइलेबल हुन्छ, मोनिटरिङ टिम भनेर छ हामीहरूको। सो उहाँहरूको काम नै डिभाइसहरूको हेल्थ मोनिटरिङ, फिजिकल लिङ्कहरूको मोनिटरिङ, त्यो कामहरू हुन्छ। धेरै प्रकारको टुल्सहरू युज गरिरहेको हुन्छौँ। सो क्याक्टीहरू भयो, एमआरटिजीहरू, यो हामीले ग्राफिङहरू भन्छ होइन, अलर्टिङहरू भन्छ। कतिपय कुराहरू एप्लिकेसनले मेलमा पुस गरेर अलर्ट दिइरहेको हुन्छ। सो मेजर इन्सिडेन्ट चाहिँ हाम्रो फ्लड नै भएको थियो। सो फ्लडको बेलामा चाहिँ टेलिकम्युनिकेसनहरू पनि डाउन भयो, फोनहरू गर्न गाह्रो भयो। त्यतिखेर चाहिँ हामीले एउटा ग्रुप बनाएर ग्रुपमा बसेर हामी कसरी अगाडि बढ्ने त अब होइन, डिफ्रेन्ट रुटहरू, किनभने सबै ठाउँमा पानी भरेको थियो, मान्छेको जान सक्ने सम्भावना पनि थिएन। सो हामीले के गर्यौँ भन्दाखेरि हाम्रो फिजिकल टिमलाई र हाम्रो डेस्कमा बस्ने टिमलाई चाहिँ एउटा प्लान सेयर गऱ्यौँ। सबैजना बसेर प्लान सेयर गऱ्यौँ, कुनै बेला फोन लाग्न सक्छ, कुनै बेला फोन नलाग्न सक्छ भनेर हामीले चाहिँ त्यो इन्टरभलमा चाहिँ फोनबाट हुन्छ कि फोन लागेन भने एसएमएस ड्रप गरेर हुन्छ कि, र त्यो सँगसँगै हामीले सेफ्टी पनि हेर्नुपर्ने थियो। सो हामीले चाहिँ त्यसरी गरेर कम्युनिकेट गरेर अल्टरनेटिभ रुटहरूबाट फाइबर डिप्लोय गरेर डिभाइसहरूको लागि कसरी सेफ राख्न सकिन्छ र ब्याकअप कसरी म्यानेज गर्न सकिन्छ, जसो इम्पोर्टेन्ट ठाउँमा जेनसेटहरू पुर्याउने, त्यसरी गरेर इन्सिडेन्ट म्यानेज गरेको थियौँ। एआई ड्रिभन टुलले अफकोर्स एकदमै हेल्प गरिरहेको हुन्छ। सो एउटा कुरा चाहिँ के पनि हुन्छ भने मान्छेबाट धेरै गल्ती पनि भइरहेको हुन्छ। सो अटोमेसन टुलहरूले चाहिँ त्यो ह्युमेन इररहरूलाई चाहिँ एकदमै कम गरिरहेको छ। सो अर्को कुरो भनेको चाहिँ जस्तो दुईजना तिनजना मान्छेले गर्ने कामहरू चाहिँ बल्कमा क्लस्टरिङमा हामीले पुस गर्न सकिरहेको हुन्छ कुनै पनि काम। सो त्यसले गर्दाखेरि वर्क एकदमै चाँडो भइरहेको छ। नेपालको अब टेरेन हेर्दा एकदमै गाह्रो नै छ होइन। अहिलेको लागि चाहिँ हामीले मोस्ट अफ the ठाउँमा फाइबर पुगिसकेको छ होइन। सो फाइबरको कटअप्सहरू मेन्टेन गरिरहेको हुन्छ, त्यहाँ मेन पावरलाई त्यही अनुसारले ट्रेन गरेर होइन। अनि पावरको कुरामा चाहिँ हामीले मोस्ट अफ the ठाउँमा अब रिमोट एरियाजमा सोलर पावरहरू युज गरेर हामीले मोस्ट अफ the ठाउँमा ब्याकअपहरू मेन्टेन गरिरहेछ। सो रिसेन्टली हामी अझै पावरलाई अझै रिलायबल बनाउनलाई लिथियम आयन ब्याट्रिजहरू युज गरिरहेको छौँ। सो त्यसले गर्दाखेरि हाम्रो पोइन्ट अफ प्रेजेन्स पपहरूमा चाहिँ डिभाइसको अप टाइमहरू मेन्टेन भइरहेछ। सँगसँगै हामीले अल्टरनेटिभ रुट्सहरू, ब्याकअप रिडन्डेन्सी पाथहरू चाहिँ एकदमै मेन्टेन गरिरहेको छ। ब्याकअप हुन्छ, ट्राइसरी हुन्छ, अथवा नयाँ कुनै रुट मेन्टेन गर्नुपर्ने हो कि भनेर त्यसरी पनि हामी एक्सप्लोर गरिरहेको हुन्छौँ। IPv6 almost अब हाम्रो भाइनेटले चाहिँ अडप्ट गरिसकेको छ। हामी अपस्ट्रिमसँग पनि IPv6मा पेयरिङ भइसकेको छ, सिडिएनहरूसँग पनि पेयरिङ भइसकेको छ। अनि हामीले कस्टमर इन्डमा पनि अलमोस्ट 70-80% कस्टमरमा हामीले V6 through service दिइसकेको छ। सो V6 भनेको V4को अपग्रेडेड भर्जन हो। सो पछिको दिनमा अब आइओटिजहरू, घरहरूमा अब आइओटिजहरू हुन्छ, तिनीहरूलाई पनि हामीले कुनै एउटा पब्लिक आइपी जुन जहाँबाट पनि एक्सेस होस् भनेर दिने आइपी एड्रेस हो होइन, त्यसलाई चाहिँ अब दिनु पऱ्यो भने चाहिँ हामीसँग IPv4मा त्यो फ्लेक्सिबिलिटी थिएन र हामीले V6मा गएको हो। त्यसलाई चाहिँ V6 चाहिँ IPv4को अपग्रेडेड भर्जन भनेर बुझ्नु पर्ला हामीले होइन। सिडिएन भनेको चाहिँ कन्टेन्ट डेलिभरी नेटवर्क हो, जस्तो तपाईँको युट्युब भयो, फेसबुक भयो होइन, इन्स्टाग्राम भयो, यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि एउटा सर्भर जस्तो हामीहरू सबै आइएसपीहरूलाई, अब म्याक्सिमम् आइएसपीहरूलाई, सबैलाई त नभनौँ, म्याक्सिमम् आइएसपीहरूलाई दिने गरेछ। त्यसले चाहिँ लोकल्ली कुनै पनि कुरा फेच होस्, त्यो सर्भरमै लोकल्ली स्टोर होस् र युजरले एकदमै सजिलै पाओस्, चाँडै पाओस् भनेर गर्ने कुरा हो। फर इक्जाम्पल, तपाईँको फ्रिजमा कुनै कुरा सकिन थाल्यो, सो तपाईँलाई चाहिँ त्यो स्टोर अथवा डेलिभरी उसलाई चाहिँ कन्ट्याक्ट गरेर त्यो फुलफिल गराउन मन लाग्यो भने पनि, सो भोलिको दिनमा कोही मान्छे आउनुभयो, ढोका खोलिदिनु पऱ्यो होइन। तपाईँले क्यामेरा हेरेर त्यो ढोका खोलिदिनु पऱ्यो भने। So those are things we can do through IPv6. We can do with IPv4 also, तर IPv4मा चाहिँ एड्रेसको लिमिटेसन अब रिच हुन थालेर स्कार्सिटी हुनसक्छ भोलि। सो त्यसको लागि चाहिँ अहिलेदेखि नै हामीले IPv6 adapt गर्ने भनेर हामीले चाहिँ यो गरिरहेछौँ। र हामीले मात्रै होइन, यो युनिभर्सली नै सबै अब आइएसपीहरू अथवा टेलिकम्युनिकेसनहरूले नै एडप्ट गर्न थालिसकेछ। कुनै पनि आइएसपी सेक्टरमा प्रब्लमहरू डेली बेसिसमा अथवा सानो ठुलो प्रब्लमहरू आइ नै रहेको हुन्छ। त्यो एकजनाले अथवा कुनै पनि इन्डिभिजुअलले फिक्स गर्न त्यसलाई पोसिबल पनि हुँदैन। सो त्यसको लागि चाहिँ हामीलाई टिमको आवश्यकता पर्दछ। So I have got good people in my team. उहाँहरू चाहिँ जहिले पनि नयाँ आइडियाज अथवा नयाँ planning to solve the problem, to deliver services होइन, त्यस्तो कुराहरू लिएर आउनुहुन्छ। कहिले कहिले उहाँहरूलाई प्रेसर पनि हुन्छ। सो कहिले कहिले उहाँहरूलाई यतिसम्म पनि प्रेसर हुन्छ कि उहाँ रातभरि पनि काम गरिराख्नुपर्छ। So I feel like I am blessed to have those members in my team. So फर्स्टमा चाहिँ आइएसपीमा काम गर्ने भन्दा पनि होइन, सो मान्छेले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि म के को लागि काम गर्ने होइन, अनि के सिक्छु भनेर चाहिँ आउनुपर्छ जस्तो लाग्छ होइन। जसमा फर्स्टमा आफ्नो भिजन क्लियर हुनुपर्छ। There are lots of things in ISP होइन, जस्तो सिस्टम छ, नेटवर्क छ होइन, अहिले एकदम ट्रेन्डिङ भनेको तपाईँको डेभअप्स भनेर छ होइन। सो फर्स्टमा चाहिँ म यङ्गरहरूलाई चाहिँ के एडभाइस दिन चाहन्छु, उहाँ एकदम भिजन क्लियर भएर चाहिँ आउनुपर्छ। सो म यो गर्छु, यो गर्छु, त्यसपछि बल्ल हामीले अथवा कुनै पनि आइएसपीले चाहिँ उहाँहरूलाई प्रोपर गाइडेन्स दिन सक्छ जस्तो लाग्छ मलाई चाहिँ। अपर्च्युनिटिज हुँदै नभएको पनि होइन, होइन, अपर्च्युनिटिज छ। Sometimes we have to create opportunities होइन, आफैले क्रिएट गर्नुपर्छ होला। मेबी मान्छेले चाहिँ एउटा स्टेजमा आएर सोच्न सक्छ कि होइन म अब सजिलै अप्सन सोध्छु भन्ने पनि हुनसक्छ। त्यो भन्दैमा विदेश जानु नराम्रो पनि होइन होइन। अब कतिपय मान्छेहरू हामीले we have seen lots of example होइन, राम्रो राम्रो एडब्लुएसमा जानुभएछ, एडब्लुएस भनेको एमाजोनहरूमा जानुभएछ, गुगलमा हुनुहुन्छ होइन, मेटामा हुनुहुन्छ होइन। सो त्यो एउटा अपर्च्युनिटी पनि हो। तर अब नेपालमै बसेर के गर्छु भनेर पनि धेरै इक्जाम्पलहरू छन् होइन, धेरै मान्छेहरू इक्जाम्पल पनि हुनुहुन्छ। सो it depends on सोचाइमा डिपेन्ड गर्छ र मेरो विचारमा आफ्नो देशमा बसेर गर्नु मेहनत धैर्यता दुइटै चाहिन्छ, तर आफ्नो देशमा गर्दा चाहिँ राम्रो। I hope this video was informative. यो आइएसपी इन्डस्ट्रीको बारेमा अझै केही इन्फर्मेसनहरू अथवा क्वेरीहरू छ भने कमेन्ट गरिदिनु होला। Thank you.